साथीहरू, अब चाहिँ यत्रो दाउरा हालेर के गर्दैछु कि यहाँ मैले अब।
सौला क्यामराले सेल्फी खिचौला।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोरले, welcome back to my YouTube channel and next day same vlog। म चाहिँ आरती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई माया गरिदिनु होला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। अनि के गर्दै हुनुहुन्छ नि साथीहरू आजभोलि? अनि चिसो कतिको बढेको छ नि तपाईँहरूकोतिर? हाम्रोतिर त एकदम चिसो छ साथीहरू। अझै पनि हिजो त पानी पर्ला पर्ला जस्तो गरेको थियो, तर आज चाहिँ परेको छैन। आज चाहिँ बिहान टाटो घाम लागेको छ नि त। मेरो त त्यस्तै हो, गाउँघरमा अब दिनदिनै त्यस्तै काम, के न के काम भइहाल्छ साथीहरू। त्यस्तै हो, म पनि एकदम सन्चै छु भन्नुपर्छ। अनि मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल एन्ड भ्लगमा। र मलाई माया गर्ने जति पनि भ्युजरहरू एन्ड मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै माया एन्ड मिठो सम्झना साथीहरू। सो त्यही हो, आज हेरौँ कि कस्तो हुन्छ आजको दिन, तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। सो त्यही हो, मेरो भ्लग चाहिँ हेर्दै जानुहोला।
आज चाहिँ मैले यहाँ बिहान बिहान यस्तो काम गर्दैछु साथीहरू। यहाँ खाना पकाउने, यहाँ चाहिँ यस्तो काम गर्दैछु। सो त्यही हो, अब चाहिँ म यहाँ के के गर्छु त। अहिले बिहानको काम यस्तो भयो साथीहरू मेरो चाहिँ। आज चाहिँ म दाउरा काट्न गएन नि त। आज चाहिँ यस्तो काम गरेँ मैले बिहान चाहिँ। मैले चाहिँ यो पुरानो दाउरा झिकेर यहाँ चाहिँ नयाँ दाउरा हाल्न लागेको साथीहरू। पुरानो दाउरा चाहिँ यस्तो रहेको छ मेरो। अब चाहिँ म यहाँ नयाँ दाउरा हाल्दैछु। त्यहाँ पारेको नयाँ दाउरा हाल्न लागेको साथीहरू। यहाँ चाहिँ यो चाहिँ झिक्नु पर्यो नि त।
साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। अब चाहिँ म भाँडा माझ्न जाँदैछु। बाबुलाई पनि फेरि स्कुल लगाइसकेँ। अब चाहिँ म भाँडा माझ्न जाने हो। गाउँघरमा यस्तै हो साथीहरू, घर जानु गरेर त्यत्तिकै दिन जान्छ। म चाहिँ यहाँ साथीहरू अब चाहिँ यत्रो दाउरा हालेर के गर्दैछु कि यहाँ मैले अब। आमा बाबा, घरको काम पनि के के हो के के हो साथीहरू, यसरी के के गर्नुपर्ने के के गर्नुपर्ने, त्यही माथि काम पनि केही नदेखेर हो। गाह्रो छ गाउँले जिन्दगी जिउन साथीहरू, तर के गर्नु, गाउँले जिन्दगीमै परेपछि अरू ठाउँ जाने पैसो छैन।
अब यस्तै दाउरा कोचारिदिने साथीहरू। घर धन्दा गर्दा गर्दै जिन्दगी त्यसै जाने भयो। अब चाहिँ कहिले के गर, कहिले के के गर, काम पनि देखिँदैन। खाना आयो, भाँडा माझ्यो, अनि घर जुठो बढाल्यो, फेरि कुखुरा चलाएर घरि के गर, घरि के गर, गर्दा गर्दै त्यत्तिकै दिन पनि त्यत्तिकै जान्छ साथीहरू। यस्तै छ गाउँघरको। मजाले बसेर सुन्तला खान पाए पनि हुन्थ्यो, तर के गर्नु, सुन्तला खान पनि पाइँदैन। कामको काम, उठेबाट कामको काम, कामको काम। मैले चाहिँ यहाँ कोदो र मकैको जान पकाउन लागेको कि साथीहरू आज चाहिँ। आहा, हात कति राम्रो, यस्तो यस्तो छ कोदो। त्यहाँ चाहिँ जानको भान बसालिसकेँ। यहाँ चाहिँ मकै पिसेको नि त यो। आज चाहिँ मेरो काम यस्तो भएको छ साथीहरू, बिहानै एक भान पकाइसकेँ, अझ फेरि बसालेको छु त्यहाँ चाहिँ ज्यान पकाउन भनेर। के के हो, के के हो साथीहरू, काम, घरभित्रको काम कहिले नसकिने भयो। हो, जिन्दगानी त हो, पाएरै आएको जिन्दगानी हो साथीहरू यो चाहिँ। यसरी अनेक थरी काम गर्नुपर्छ साथीहरू गाउँघरमा। अब नगरी पनि नहुने, गाउँघरको रगम कलमहरू के के हो, के के हो गर्नुपर्छ साथीहरू गाउँघरमा बसेपछि। तलतिर बजारतिर भन्दा पनि यहाँ त झन् के के हो, के के हो कि साथीहरू कामहरू पनि। अब गाउँ अर्का उठ्दा उठ्नु पर्यो, अर्का सुत्दा सुत्नु पर्यो साथीहरू। मान्छे मरेकोमा हिँड्ने बेलुकी दुई दुई बोतल रक्सी बोकेर हिँड्नुपर्छ। अब बिहा छेवारमा दुई दुई बोतल रक्सी बोकेर हिँड्नुपर्छ साथीहरू। त्यस्तै छ गाउँघरमा चलन, गाउँघरको रीतिरिवाज चलन अनुसार हिँड्नु पर्यो साथीहरू। सो त्यही हो। म चाहिँ यहाँ अब जान पकाउन लागेको कि, मेरो भ्लग हेर्दै जानुहोला। यसरी लथालिङ्गै पारेर राखेको छु दाउरा साथीहरू। अब चाहिँ यो दाउरालाई अब चाहिँ म पास्नु पर्छ साथीहरू, पास्न लागेको यो दाउरा चाहिँ। मैले चाहिँ अघि दाउरा भित्र हुलेको थिएँ नि त थोरै, त्यही भएर यहाँ बिन्दै बिन्दै लगेर यस्तो बिस्यात्तरै गराएको छु कि साथीहरू। यसरी दाउरा पास्दैछु साथीहरू मैले चाहिँ अहिले। अब यो चाहिँ अलि मजाले सुक्यो भने मात्र भित्र हुल्ने हो नि त, भित्र उभानोमा राख्ने हो साथीहरू। त्यही भएर यहाँ चाहिँ मैले अलि सुक्ला भनेर यहाँ पास्दैछु। यहाँ चाहिँ लथालिङ्ग भएको छ नि त, यहाँ भयो, उता भयो, सबै यस्तो लथालिङ्गै भएको छ नि त। त्यही भएर चाहिँ म यहाँ यसलाई चाहिँ पासेर यहाँ अलि सलक्क परेको बनाउनु पर्यो साथीहरू। मेरो भ्लग हेर्दै जानुहोला। म चाहिँ अब दाउरा पासेपछि भेट्छु है त साथीहरू। फाइनल्ली साथीहरू, मैले चाहिँ यो दाउरा पनि पासिसकेँ। हाँ? खै त्यो के जात्यो, भाँडा मस्काने भन्थ्यो पाउडर। खै क्या बा? यहाँ त माख्ने बा अब बिच्ची। दाउरा पनि पासिसकेको छु। उट्याएर यहाँ चाहिँ यो त्यसै राखेको, यो चाहिँ बाल्नलाई भनेर राखेको साथीहरू, यो चाहिँ बाल्नलाई भनेर।
सुको पनि बाल्नुहुन्छ नि त यो सानो सानो त, त्यही भएर त्यस्तो राखेको छु। यहाँ दाउरा पनि पासिसकेको मैले। हेलो भाले भाले भाले। अब चाहिँ म मेरो काम अब भित्र छ साथीहरू, मेरो काम। आज त हिमालमा, हिजो चाहिँ हिमालमा एकदम हिउँ परेको थियो साथीहरू, तर अहिले आजै त्यस्तो भएछ त फेरि हो। हेलो साथीहरू, अहिले चाहिँ यहाँ नानुले होमवर्क गर्दैछिन्। उहाँ चाहिँ तारा, ल तारा र गङ्गा नाच ल। नानीको चाहिँ एकछिन माइन्ड फ्रेस गराइदिनु पर्यो भनेर साथीहरू, म गाउने नानी नाच्ने हो अब चाहिँ। हुनुहुन्छ यहाँ कलाकार बहिनी गङ्गा पुन, ल नाच। बन्दी होला, सँगै बसौला, क्यामराले सेल्फी खिचौला। टुङ, टुङ, ल भयो, ल भयो, ल होमवर्क गर। अहिले चाहिँ छोरीले यहाँ होमवर्क गर्दैछन्, माइन्ड फ्रेस गराएर पनि। हामी चाहिँ बोर लागेको बेला यसरी आमा छोरी चाहिँ हल्का रमाइलो गरेर माइन्ड फ्रेस चाहिँ गर्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरूलाई मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। सो त्यही हो, आजको दिन पनि केही घरभित्र घरधन्दा गर्दा गर्दै त्यति नै गयो साथीहरू आजको दिन पनि। अब आगामी दिनहरूमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु साथीहरू। अनि मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। यति भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ बिदा लिन चाहन्छु साथीहरू। बिदा लिनुभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। सो त्यही हो, हामीले चाहिँ आज हल्का रमाइलो गरेको नि त भ्लग अन्त्य गर्ने बेलामा र नानीले होमवर्क गरेर थाकिसकेको बेलामा माइन्ड फ्रेस गराउनलाई। सो त्यही हो साथीहरू, आजलाई bye bye. Thank you for watching my vlog. Bye bye. Bye bye.